अति आदरणीय पूर्व विधायक साथै अधिवक्ता श्री नरबहादुर खतिवड़ाजी हुनुहुन्छ र साथै यसै कार्यक्रममा उपस्थित भारतीय जनता पार्टीको सल्लाहकार श्री पेमा वंगेल रिम्पोछेज्यू अनि यसै कार्यक्रममा उपस्थित एकमात्र लोकसभा उम्मेदवार श्री दिनेश नेपालज्यू अनि साथै भारतीय जनता पार्टीका उपाध्यक्षगण, महामन्त्रीगण र भारतीय जनता पार्टीका विभिन्न एक्जिक्युटिभ कमिटीका सदस्यहरू, साथै गए चुनावमा जो जो विधानसभाका उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरू सबैलाई अभिवादन चढाउन चाहन्छु र साथसाथै डिस्ट्रिक्टदेखि आउनुभएका सम्पूर्ण डिस्ट्रिक्ट प्रेसिडेन्टहरू अनि महिला मोर्चाका सम्पूर्ण सदस्यगण, साथै निर्वाचन क्षेत्रदेखि आउनुभएका सम्पूर्ण आदरणीय मण्डलहरू अनि बुथदेखि पनि आउनुभएका सम्पूर्ण सदस्यहरू अनि पार्टीका विभिन्न अहदामा रहनुभएका सम्पूर्ण सदस्यहरूलाई म हार्दिक अभिवादन चढाउन चाहन्छु। अनि यसै कार्यक्रममा उपस्थित अति आदरणीय प्रेस मिडियाका सम्पूर्ण सदस्यहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। विशेष गरेर आज ऐतिहासिक दिनमा हामी भेला भएका छौँ। आज भारतीय जनता पार्टीको स्थापना दिवस पनि हो अनि नेपाली साथै हाम्रो हिन्दू पर्वको चैते दसैँ पनि हो अनि रामनवमी पनि हो र यो ऐतिहासिक क्षणमा हामी सबै भेला भएका छौँ। अनि सबैलाई यो स्थापना दिवसको अवसरमा सबै पार्टी कार्यकर्तालाई, अग्रजहरूलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। साथसाथै यो स्थापना दिवसमा देशको प्रधानमन्त्री, गृहमन्त्री अनि पार्टीका राष्ट्रिय अध्यक्ष अनि सम्पूर्ण पार्टी अग्रजहरूलाई पनि हार्दिक बधाई म दिन चाहन्छु। साथसाथै 1951को दशकतिर सुरु भएको जनसङ्घ पार्टी डाक्टर श्यामा प्रसाद मुखर्जीले सुरु गरेको पार्टी अनि पण्डित दीनदयाल उपाध्यायज्यूले सुरु गरेको साथ दिएको यो पार्टी आज देशमै मात्रै नभएर संसारमै सबैभन्दा ठुलो पार्टी भएको छ। भर्खर हामीले सदस्यता ग्रहण गर्दा जम्मा 11 करोड भारतीय जनता पार्टीको सदस्य मात्रै भएको छ र यत्रो 11 करोड सदस्य भएको यो पार्टीको हामी सदस्य भनेको हामी आफैलाई गर्व मान्नुपर्छ। हामी यत्रो ठुलो पार्टीको हामी सदस्य भएका छौँ र संसारमा सबैभन्दा ठुलो सदस्य भएको यो पार्टी हामीले रहेको पार्टीको सदस्य हामी हुनु पाएका छौँ। र साथसाथै हाम्रो लालकृष्ण आडवाणीज्यूले योगदान पुर्याउनु भएको छ, उहाँलाई पनि हार्दिक सम्झना गर्न चाहन्छु र उहाँको ठुलो योगदान छ। यो भारतीय जनता पार्टीको अध्यक्ष पनि गर्नुभएको छ। अनि जुन चाहिँ स्वर्गीय अटल बिहारी वाजपेयीको अघि यहाँ कुराकानी भएको थियो, उहाँको गुणगान भएको थियो र उहाँले पनि भारतीय जनता पार्टीमा धेरै योगदान पुर्याउनु भएको छ। साथसाथै सिक्किममा पनि योगदान पुर्याउनु भएको छ। उहाँ हामी माझमा हुनुहुन्न, उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छु। त्यस्तै प्रकारले सिक्किममा पनि भारतीय जनता पार्टीको धेरै अग्रजहरूले धेरै उहाँले योगदान पुर्याउँदै ल्याउनु भएको छ। अहिलेसम्म भारतीय जनता पार्टीलाई सिक्किममा पनि धेरै ठुलो सङ्गठनको रूपमा सङ्गठित गर्दै उहाँले यहाँसम्म ल्याउनु भएको छ। उहाँलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। साथसाथै हामीले यो पार्टीलाई अगाडि बढाउँदै लानुपर्ने हाम्रो सबैको जिम्मेवारी छ र युवाहरूको जिम्मेवारी छ। आउने युवाहरूलाई यो पार्टीलाई कहाँसम्म पुर्याउने, यो पार्टी सधैँ बढाउँदै अगाडि बढाउँदै जानुपर्ने हामी सबै युवाहरूको पनि जिम्मेवारी छ अनि महिलाहरूको जिम्मेवारी छ, सबैको कार्यकर्ताको पनि जिम्मेवारी छ र यो पार्टीलाई कसरी हामी बनाउने। र अघि हाम्रो महामन्त्री भारत दुलालज्यूले भन्नुहुँदै थियो, केन्द्रको कार्यक्रम छ, सेन्टरको पर्व छ, सेन्टरको फङ्सन गर्नै पर्छ, सेन्टरको जुन चाहिँ आदेश हुन्छ, सेन्ट्रल बीजेपीको आदेश हुन्छ, त्यो कार्यक्रम हामीले गर्नै पर्छ। त्यो रुटिन वर्क हो। त्यो हामी रुटिन वर्कमा मात्रै बस्यो भने हामी सिक्किममा सरकारमा पुग्नु निकै समय लाग्छ, निकै समय लाग्छ। तर हामीले स्टेटको जति पनि पार्टीका अग्रजहरू हुनुहुन्छ, पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ, हामी आफैले स्टेटको कार्यक्रम बनाएर हामी गाउँ गाउँमा प्रवास गर्नुपर्छ, गाउँ गाउँमा बस्नुपर्छ, गाउँ गाउँमा जानुपर्छ, गाउँलेसँग इन्टरेक्सन गर्नुपर्छ, बुथको कार्यकर्तासँग भेट्नुपर्छ, बुथको कार्यकर्तासँग भेटघाट गरेर उहाँहरूसँग इन्टरेक्सन गर्नुपर्छ। घर घर जाने कार्यक्रम हामीले गर्यौँ भने हामी भारतीय जनता पार्टी सिक्किम पनि छिटै हामी सरकारमा पुग्न सक्छौँ। नत्र हामी रुटिन वर्क मात्रै गरिबस्यौँ भने, अग्रजहरू नेताहरू रुटिन वर्क मात्रै गरिबस्यौँ भने हामीलाई पनि जङ्सनले सुरु गरेको जस्तो हामीलाई पनि त्यो लक्ष्यमा पुग्न हामीलाई समय धेरै लाग्छ। त्यसैले गर्दा भोलिदेखि नै हामीले कार्यक्रम बनाएर हामी गाउँ गाउँमा प्रवास हुनुपर्छ, गाउँ गाउँमा जानुपर्छ, गाउँ गाउँमा इन्टरेक्सन गर्नुपर्छ। र खालि यो सेन्टरको कार्यक्रम मात्रै नभएर हाम्रो पार्टीको दिशा निर्देशनहरू, पार्टीको सिद्धान्तहरू, आइडियोलोजीहरू, पार्टीको कुराहरू बताउनुपर्छ। र यो भारतीय जनता पार्टी भन्ने यति ठुलो पार्टी हो, यति राम्रो आइडियोलोजी भएको, यति राम्रो कार्यक्रम भएको, देशमै यति राम्रो ठुलो भएको पार्टी हो। र त्यसले गर्दाखेरि चाहिँ यो जम्मै कुराहरू हामीले गाउँ गाउँमा बताउनु सक्नुपर्छ। र त्यसले गर्दा मात्रै हामी र हामीले भनेको जस्तो, सबैले सोचेको जस्तो सरकार पार्टी चलाएपछि, पार्टी बसेपछि सरकारमा पुग्नै पर्छ भन्ने एउटा लक्ष्य हुन्छ। त्यो लक्ष्यमा हामी अवश्य पनि हामी कुनै न कुनै दिन पुग्न सक्छौँ, तर हामीले मेहनत गर्नुपर्छ। हामी कम्फर्ट जोनदेखि निक्लिनुपर्छ, हाम्रो आफ्नो कम्फर्ट जोनदेखि निक्लिनुपर्छ, हामी खट्नुपर्छ गाउँ गाउँमा। हामी सिक्किममा जति सिक्किम चाहिँ बस्तीमा बसेको छ, गाउँ गाउँमा बसेको छ, सहरमा बसेको छ, त्यसले गर्दा हामी गाउँ गाउँमा गएर, सहरमा गएर हामी जम्मैसँग इन्टरेक्सन गर्नुपर्छ, भेटघाट गर्नुपर्छ, तब मात्रै हाम्रो लक्ष्य पुरा हुनेछ। नत्र हामी र समय धेरै लाग्नेछ हामी त्यहाँसम्म पुग्नु। र त्यसले गर्दा थुप्रै कुराहरू नराखेर र अहिले अब वर्तमान स्थिति तपाईँलाई थाहा छ, तपाईँले हेरिरहनु भएको छ, मिडियामा सबैमा कुरा आइबस्छ। आजकल त गाउँ गाउँमा घर घरमा सबैको मिडिया छ, सबैले मोबाइलमा हेरिहाल्छ। अहिले सरकारमा पनि धेरै ट्याक्सेसनको बर्डन भएको छ। एआई भनौँ कि मोटर भेहिकल ट्याक्स भनौँ कि बजारको ट्याक्स भनौँ कि र फरेस्टको ट्याक्स भनौँ कि धेरै ट्याक्सले हाम्रो सिक्किमे जनतालाई पनि अब भारीमाथि सुपारी भने जस्तो भइरहेको छ। र यसमा पनि हामी अब सरकारलाई पनि हामी निवेदन गर्नुपर्छ र कसरी हुन्छ र जनतालाई बर्डन घटाउने, जनतालाई अब सिक्किमे जनतालाई अलिकति ट्याक्सेसनमा अब कसरी बर्डन घटाउने त्यो पनि हामीले अब सरकारलाई पनि हामी बिन्ती गर्नुपर्छ। र सरकारले पनि जनतामाथि र ट्याक्स उठाउनुपर्छ र रेभेन्यू बढाउनुपर्छ। रेभेन्यू बढाउँदाखेरि चाहिँ डाइरेक्ट जनतामा पर्ने र रेभेन्यू चाहिँ नबढाएर अलिक कसरी इन्डाइरेक्टली डाइरेक्टली रेभेन्यू बढायो भने राम्रो हुनेछ भन्ने यहाँ मञ्चदेखि म कुरा राख्न चाहन्छु। र थुप्रै कुरा नराखेर अब हाम्रो आदरणीय हाम्रो प्रेसिडेन्ट साहबले सबै कुराहरू समेट्नेछ, सबै कुराहरू राख्नेछ। र थुप्रै कुराहरू नराखेर मेरो फेरि पनि तपाईँहरू भेटौँला। आज यो ऐतिहासिक क्षणमा हामी भेट भयौँ र फेरि पनि भेट्ने तपाईँहरूसँग कुरा राख्दै मेरो यो छोटो कुराहरू यहीँ राख्न चाहन्छु। भारत माता की।